युगमा एउटा युग पुरुष जन्मन्छ अरे, त्यो अभियन्ताको नाम हो दुर्गा प्रसाई। त्यसैले मैले भन्ने गरेको छु, यो नेपाललाई परिवर्तन दिनका लागि एउटा महात्मा गान्धी भारतमा जन्मियो नरेन्द्र मोदी, एउटा महात्मा गान्धी दुर्गा प्रसाईका रूपमा नेपालमा जन्मिएको छ। म उहाँलाई तपाईहरू सबैका तर्फबाट यो कार्यक्रमको प्रमुख आतिथ्य गरिराखेको बेलामा नमन पनि गर्न चाहन्छु। हेर्नुस्, यो आन्दोलन भनेको हेर्नुस् सानो कुरा होइन, ठट्टाको कुरा होइन। त्यसैले मैले तपाईहरूलाई भन्ने गरेको छु, तपाईहरू प्रत्येक दुर्गा प्रसाई बन्नु भएन भने, तपाईहरू प्रत्येकले यो देश बोक्ने हिम्मत गर्नु भएन भने, तपाईहरूले देशको माफिया र तस्कर तन्त्रको विरुद्धमा आवाज उठाउन सडकमा आउनु भएन भने हाम्रो आन्दोलन हार्छ। हाम्रो आन्दोलन हारिराख्दाखेरि हामीले हाम्रो भविष्य गुमाउँछौँ, हामीले हाम्रो नेपाल गुमाउँछौँ, हामीले नेपालीपन गुमाउँछौँ। जसको एकताका लागि श्रीपाद बडा महाराज धीराजका सन्तति श्रीपाद ज्ञानेन्द्रले अहिले देश दौडामा हुनुहुन्छ र बारम्बार आवाज उठाइराख्नु भएको छ। एउटा नवीन समझदारी निर्माण गरौँ, एउटा राष्ट्र बोकौँ, एउटा देश बोकौँ, एउटा नेपाली बनौँ र नेपाल भनौँ भनेर भनिराख्नु भएको छ। हामी आज यो क्षणमा श्रीपाद ज्ञानेन्द्रलाई पनि सम्झन चाहन्छौँ र उहाँलाई पनि अभिवादन गर्दै भन्न चाहन्छौँ, यो मुलुकको परिवर्तनका लागि अब के कस्तो भूमिकामा आउनुपर्ने हो। बडा महाराज धीराजका सन्तति तपाईँ राजा ज्ञानेन्द्रलाई पनि हामी विनम्रतापूर्वक यो मैदानबाट आग्रह गर्दछौँ। आज यो ऐतिहासिक क्षण हो। हामीले 303औं श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायणको जन्म जयन्ती मनाइराख्दाखेरि हामीले हाम्रो राष्ट्रलाई जिताउन सकेनौँ भने, हामी हाम्रो नेपाललाई जिताउन सकेनौँ भने, हामीले जित्न सकेनौँ भने माफिया र तस्करको कब्जामा रहेको यो देशको मुहार कसले फेर्छ? त्यसकारण अरू कसैले फेर्दैन। अब हामी सडकमा आउनुपर्छ र यो महान अभियान हेर्नुहोस्, धर्म संस्कृति राष्ट्र राष्ट्रियता र नागरिक बचाउ भन्ने जुन महाअभियान छ, यो अभियान यति महान छ कि यो अभियानको उद्घाटन श्रीपाद ज्ञानेन्द्रबाट मेची पुलमा गएर दुर्गा प्रसाईको आयोजनामा भएको थियो। त्यसकारण म दुर्गा प्रसाईजीलाई आग्रह गर्दछु, हेर्नुहोस्, राजा दुर्गा प्रसाई र हामी नजोडिएसम्म यो देशले जित्दैन, यो देशलाई हार्ने छुट छैन। यदि हार्यो भने हाम्रो स्वाभिमान हार्छ, हाम्रो राष्ट्रियता हार्छ, हामी सबै हार्छौँ, हाम्रो देश हार्छ। त्यसकारण हामी त्यो एउटा ऐतिहासिक क्षणमा छौँ। त्यो निर्माणका लागि हामी कस्यौँ र यो माफिया र तस्करहरूको सरकार जसले बेथिति र कुशासन दिइराखेको छ, जसले हाम्रो भविष्यमाथि प्रहार गरिराखेको छ र नेपालीलाई बाँच्न नसक्ने बनाइराखेको छ, त्यसको विरुद्धमा एउटा विद्रोहको नेतृत्व गर्नका लागि दुर्गा प्रसाईजी तपाईँहरूको माझ आउनु भएको छ। हामी त्यो अभियानलाई डिलमा बसेर शुभेच्छा दिइराखेका छौँ र तपाईँहरूलाई आजको दिनमा शुभकामना दिइराखेका छौँ। त्यसैले हामीले भन्दैछौँ, हाम्रो देश खोजौँ। आजको यो दिनबाट हामीले हाम्रो देशलाई जिताउँ, हामीले जितौँ, हामी नेपाली बनौँ र नेपाल भनौँ। यो विश्व प्रसिद्ध एउटा उच्च हिन्दुस्ताना हो भनेर श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहबाट पनि यो उद्घोष गरिबक्सेको थियो। म त्यो उद्घोषलाई पनि आजको यो दिनमा सम्झन चाहन्छु। म तपाईँहरू माझ मैले भनिहालेँ, म तपाईँहरूलाई एउटा देश खोज्नको लागि, म एउटा देश खोज्ने अभियन्ता हुँ, म एउटा राष्ट्र खोज्ने अभियन्ता हुँ। म त्यसैले तर यो राष्ट्र राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियानका महानायक नेपाली महात्मा गान्धी दुर्गा प्रसाईको अभियानसँग म जोडिएको छु। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, हामीले यो मुलुकमा परिवर्तन नगरेसम्म हाम्रो अभियान लडखडाउनेवाला छैन, हाम्रो अभियान हट्नेवाला छैन। धेरै मान्छेले मलाई भन्ने गरेका छन्, दुर्गा प्रसाई हार्नुभयो, उहाँको मेडिकल कलेज पाउनु भएको छ। मेडिकल कलेज मात्रै होइन, हिन्दू संस्कृति र सभ्यताको एउटा युनिभर्सिटी पनि अब दुर्गा प्रसाईजीले चाँडै उद्घाटन गराउँदै हुनुहुन्छ। र म आजको यो क्षणमा तपाईँहरूलाई त्यो कुराको सूचना पनि दिन चाहन्छु कि महान सन्त नेता नरेन्द्र मोदीज्यूले त्यो कार्यक्रमको उद्घाटन गर्ने एउटा चाहिँ योजना बनेको छ। मलाई लाग्छ त्यो छिट्टै हुनेछ र त्यो परिवर्तनपछि पनि हुन सक्छ। त्यसैले हामी परिवर्तनका लागि तयारी गरौँ, हामी त्यो परिवर्तनको अगुवाई गर्नलाई हामी सडकमा जाउँ। र मैले भन्ने गरेको छु, संवैधानिक राष्ट्र तथा राज संस्था बिना यो देशको प्रजातन्त्र जोगिँदैन। मैले यो किन भन्ने गरेको छु भन्दाखेरि यो चाहिँ श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइराला, जसको नाम अहिले नेपाली काङ्ग्रेसले लिन्छ कि लिँदैन, तर मैले भनिहालेँ, म शेरबहादुर देउवा होइन, म शेखर कोइराला होइन, म शशाङ्क कोइराला होइन, तर म बारम्बार भन्छु, यदि यो देशमा बीपी नभएको भए मेलमिलापको नीति आउने थिएन, संवैधानिक राज संस्था पनि बाँच्ने थिएन। तर बीपीले भने संवैधानिक राज संस्था भएन भने यो देश बाँच्दैन।
त्यसै कारण मैले मेलमिलापको नीति लिएर आएको छु। राजा नभए यहाँको प्रजातन्त्र सुरक्षित रहन्न भनेर बीपीले भनेका हुन्। त्यसै कारण मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेस बीपीको अनुयायी हो कि होइन, तर दुर्गा प्रसाई बीपीको अनुयायी हो, रञ्जन खनाल बीपीको अनुयायी हो। त्यसैले हामीले त्यो बीपीको मेलमिलाप अनुरूप यो देश जोगाउने अभियानमा हामी अगाडि बढिराखेका छौँ। त्यो अभियानमा हामी प्रतिबद्ध भएर लागिराखेका छौँ। सायद त्यो युग पुरुष सन्त नेता दामोदर नरेन्द्र मोदी पनि हुन सक्नुहुन्छ। आज हामी ती व्यक्तित्वको बारेमा लेखिएको एउटा महाकाव्यको लोकार्पणको एउटा अङ्ग भइराख्दाखेरि हामीले आफूलाई गौरव महसुस गरेका छौँ। हामी एउटा इतिहास रच्नका लागि, हामी यो देशमा परिवर्तन गर्नका लागि र यो देशको राष्ट्रवादी आन्दोलनलाई जिताउनका लागि र यहाँ मान्छेहरू आक्रान्त भएर जब सडकमा लड्न थाले, जब वित्तीय संस्थाबाट आक्रान्त भए, जब आफ्नो समस्याबाट पिरोलिए, तिनले बाँच्न बिर्से। एउटै हाँगामा तीनटा चेलीहरू जब झुन्डिएर मर्न थाले र यो कामको दौरानमा जब कतार मलेसियाहरूमा मान्छेहरू मर्न थाले, मान्छेलाई बचाउनका लागि, सङ्घर्ष गर्नको लागि र यो देशको भविष्य बोक्नको लागि एउटा मान्छे, एउटा अभियन्ता यो देशमा पनि जन्मियो। आज यो महान क्षणमा हेर्नुहोस्, आज एउटा तीनटा संजोग हामीले यहाँ देखिराखेका छौँ। हेर्नुहोस्, हामी श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मनाइराखेका छौँ भने हामीले महान सन्त नेता, विश्व प्रसिद्ध व्यक्तित्व भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जीवनीमा आधारित एउटा महाकाव्यको लोकार्पण गर्ने अवसर पनि हामीले पाएका छौँ। र त्यसरी नै हामी यो राष्ट्रको भविष्य बोकेको एउटा महान अभियन्ता जसले हामीलाई बाँच्न सिकाउँदैछ, त्यो अभियन्ता दुर्गा प्रसाईजी पनि यहीँ हुनुहुन्छ र त्यो मञ्चको छेउछाउमा हामी पनि आज यो ऐतिहासिक क्षणमा उभिराखेको हुनाले हामी त्यो ऐतिहासिक परिवर्तनका निम्ति तयारी गर्दैछौँ। अब परिवर्तन नजिक छ र त्यो परिवर्तनले राजा र देशलाई जोड्नेछ, त्यो परिवर्तनले हामीलाई र संवैधानिक राज संस्थालाई जोड्नेछ, त्यो परिवर्तनले विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको इतिहासलाई जोड्नेछ। धर्म संस्कृति नागरिक बचाउ अभियान जसले नेपालीलाई बचाउनेछ, नेपाललाई जिताउनेछ, त्यो अभियानको सफलताका लागि र त्यो अभियानको नायकत्व गरिराखेका दुर्गा प्रसाईजीलाई, तपाईलाई, हामीलाई शुभकामना दिँदै म यो मञ्चबाट आजको यो महान अवसरमा मलाई पनि दुई शब्द राख्ने जुन मौका दिनुभयो, म आयोजक परिवारप्रति हार्दिक नमन गर्दै तपाईँहरू समक्षबाट बिदा चाहन्छु।
उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछन्। हेर्नुहोस्, नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछन्। अब यहाँ जागिर जाने छोडेर जाने भने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। हेर्नुहोस् है, भनेपछि यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सलट गर्ने पुलिसलाई कम्ती भए पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन? पुग्थ्यो, 1 लाख तलब दिन पनि पुग्थ्यो, यिनीहरूको संरचना राम्रो बनाउन पनि पुग्थ्यो, यिनीहरूलाई ड्रेस राम्रो पनि बनाउन पुग्थ्यो। तर यो भ्रष्टाचारी, यी तस्करहरूको, यी दलालीहरूको दलाली नरोकिन्जेलसम्म यहाँ केही हुँदैन। र अब अर्को कुरो म तपाईँहरूलाई भन्दैछु, नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेछ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ। 9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बत्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। तपाईँहरूलाई म भन्दैछु, यहाँ तपाईँहरू आफैले पनि त कति ब्याज बुझाउनु सक्नु भएको छैन नि, अनि बोलाउँदै कागज गर्दै थप्दैछ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा भएको पैसा सबै बाहिर गइसकेको छ, यो नक्कली कागजपत्र मात्रै देखाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यो व्यवस्था परिवर्तन गर्नको लागि राजा नागरिक, म जनता भन्दिनँ, नागरिक, राजा नागरिक, दुर्गा प्रसाईको अभियान सबै एक ठाउँमा आउनुपर्छ। तर यहाँ के छ त मलाई थाहा छ, जब कमल थापा र राजेन्द्र लिङ्गदेन कमजोर हुन्छन् नि, अनि राजा र हिन्दू राज्य खोज्छन्। जब कमजोर हुन्छन्, अलिकति बलियो भएपछि के भन्छन् भन्दाखेरि नि केपी ओली खोज्छन्।
हेर्नुहोस् है, यो राजाले बुझ्ने कुरा हो, दुर्गा प्रसाईले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ पनि पढेकै मान्छे हो, बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, अझै कमल दाईले भन्दै हुनु त आज राष्ट्रिय एकता दिवसको दिन म भन्दैछु, तपाईँ त्यत्रो 17-18 पल्ट मन्त्री भएको मान्छे राजेन्द्र लिङ्देनले चाह्यो भने त एक हप्तामै मिलन हुन्छ अरे। हेर्नुहोस् त, भनेपछि राजाका पालामा पनि गणतन्त्रमा पनि म सकियो कि सकिएन कुरो। तर म एउटा यस्तो मान्छे हुँ, म मेरो परिवार मेरो देश बेचेर मलाई कुनै मन्त्री पनि चाहिएन, कुनै मन्त्री कुनै मन्त्रालय चाहिएन, कुनै मन्त्रालय चाहिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, एमालेका म साथीहरूलाई के भन्छु भने, तपाईँहरूको चुरीफुरी धेरै होइन, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो, यसपालि केपी ओली बाने भिडे मसँग बाले नै हारे, हारे बाने हारे नि त यसपालि त, बाउ र छोरैले हारिसके। युवा जति जम्मै विदेशमा सङ्घ मात्रै उनीहरूसँग, अलिअलि भएका युवा हामीसँग। त्यसले गर्दाखेरि यो लडाइँ हामीले जित्ने नै हो, फेरि कसरी पनि जित्ने हो भने दैनिक अहिले 2000 मान्छेको हरेक दिन पत्रिकामा 35 दिने सूचना निस्किँदैछ। त्यसले पनि ती 35 दिने सूचना भएका मान्छेले दुर्गा प्रसाई सम्झिहाल्छ, ती सबै आउने हामीसँगै। जहाँ टुलेट लेखेको छ नि, यहाँ टुलेट लेखेको छ नि, ओहो यहाँ त दुर्गा प्रसाईले भनेको यी सम्झिहाल्छ, ऊ भनेको थियो नि। एयरपोर्टमा गयो दुर्गा प्रसाईले लस्कर लागेर मान्छे जाँदैछन् भन्छन् नि, त्यहाँ पनि सम्झिन्छन्। काहीँ मान्छे ब्याङ्कको कारणले झुन्डिएर मर्छ नि, त्यहीँ दुर्गा प्रसाईलाई सम्झिन्छन्, मलामीमा सम्झिन्छन्। हरेक ठाउँमा हामी के भएको छौँ भन्दाखेरि सम्झिने लायकको भएको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने, अब अस्ति मैले आन्दोलन मङ्सिर 7 गते घोषणा गरेकै थिएँ नि पल्टाउने हिसाबले, मलाई लगेर थुनिहाल्यो। हेर्नुहोस् त, थुनिहाले। हेर्नुहोस् त, तपाईँको कम्बोडियाको विषयमा आएर मैले कम्बोडियामा लगानी छैन नि हाम्रो, हो कि होइन भनेर सोधे कि सोधेन नि दरबारमा, दरबार मार्ग अगाडि आएर आफ्नो कार्यकर्तालाई, त्यति रहेछन् कार्यकर्ता। अब नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, अब नबोल्दा म नै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि कम्बोडियाको विषयमा त यो सदन अहिले किन बन्द भएको त मलाई थाहा छ। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस्। किनभने त्यो संसद चलिसक्दा त कम्बोडियाको विषय आइहाल्छ, घोचिहाल्छ। तर कम्बोडियाले केपी ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यो कुरामा क्लियर हुँदा हुन्छ। यहाँ कति सुद्धा भयो तपाईँलाई थाहा छ? त्यो एउटा छ, यो अगाडि क्यामेरावाला छन् नि भाइहरू, यो के मिडियाको भाइहरूलाई प्रेस काउन्सिल लगायो, अरूलाई साइबर लगायो, अनि सम्पत्ति शुद्धिकरण लगायो, डन्ड्यायो, मान्छे लगायो थुनो। यो तरिकाले कहिलेसम्म चल्छ? र म एमालेका साथीहरूलाई के भन्छु भने केपी ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन, आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा भनेपछि अब के भएको हो त्यो कुरो? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अनुरोध के गर्न चाहन्छु भने, म हेर्नुहोस् तपाईँहरूको लागि जहिले पनि हिरासत बस्न तयार। मैले भनेको छु मलाई 1000 पल्ट झन्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ होइन। त्यसले गर्दाखेरि म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु। तर मैले फाइल खोल्दाखेरि तपाईँहरू साथ दिने कि नदिने? अब यहाँ दिने भन्नुहुन्छ, मलाई तपाईँहरूको विश्वासै लाग्दैन, तपाईँहरू आउँदै आउनु हुँदैन, हो कि होइन? तपाईँहरूलाई म भनौँ, यो व्यवस्था परिवर्तन गरेर ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन बेलुका 20 लाखभन्दा मुनिको ऋण बिना 20 लाख भन्दा माथिको ऋण मध्यम वर्गको व्यापारीको 25 वर्ष तिर्ने मौका दिलाउँछु। यी लिलाममा गएका घर जग्गा जमिन छन् नि सबै त्यही पहिला ठाउँमा फर्काएर जिम्मा लाउन काम गराउँछु। नेपालमा नेपालीलाई अरे भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालीहरूको बिजनेस नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालले गर्नुपर्छ, +2 भन्दा माथिको पढाइ नेपालमा हुनुपर्छ, चन्द्र र सूर्य भएको झन्डालाई जहिले जोगाउनुपर्छ। आज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, नरेन्द्र दामोदर दास मोदीलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्छु भनेदेखि, मैले अघि भने त भारतका प्रधानमन्त्रीको किताब उहाँले किन लेख्नु भयो नि त? उहाँ नै हो नि त लेख्ने। भारतका प्रधानमन्त्रीको किताब लेख्नुभयो, नेपालका प्रधानमन्त्रीहरू पनि होलान् नि त, किन लेख्नु भएन त? उहाँलाई चित्त बुझेन। किताब विमोचन गर्न बोल्न त सीमा चाहिँदैन, राजनीति गर्न मात्रै सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन। गरियो नरेन्द्र मोदीको विमोचन। अब यसमा पनि के भन्छन् भने भनुन् भनुन् भन्दा केही पर्दैन। मलाई त यो केपी ओली भन्दा यो नेपालका प्रधानमन्त्री भन्दा त उहाँ नै हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ। रियल्ली भनेको उहाँ नै प्रधानमन्त्री जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अप्ठ्यारो पर्दा त्यहाँ गइहाल्ने, लाजिमपाट दूतावास छिर्ने, पैसा लिने, सबै कुरा सहयोग लिने, अनि सत्य कुरो भन्नलाई चाहिँ लजाउने यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि, मैले भने त, मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भनेको लिपुलेख, लिम्पियाधुरा र कालो पानीको विषयमा कुरा तिमीहरू उठाउँछौ भने ल्याउन त गएर भिडेर।